अपराधरहित समाजको सुनिश्चितता नेपाल प्रहरीको प्रतिबद्धता। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने यो प्रहरी कार्यक्रम नेपाल टेलिभिजन इटहरी, एरिना टेलिभिजन इटहरी, मकालु टेलिभिजन विराटनगर, सप्तकोशी टेलिभिजन इटहरी, विराट टेलिभिजन इटहरी र कृति टेलिभिजन धरानबाट हेर्न सकिन्छ। आज हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै जनचेतनामूलक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। नेपाल प्रहरीको सेवा प्रभावकारिताको मूल्याङ्कन गर्न तथा साङ्गठनिक सुधारका प्रयासहरूमा असल अभ्याससहित पृष्ठपोषण गर्ने उद्देश्य अनुरूप सञ्चालन गरिएको नेपाल प्रहरी कार्यदक्षता मूल्याङ्कन पुलिस ब्याटन 2079 सम्पन्न भएको छ। अन्तर प्रहरी कार्यालय कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिका संयोजक एवं राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सन्दीप भण्डारी, प्रहरी महानिरीक्षक यज्ञ विनोद पोखरेल सहितको प्रहरी टोलीले असोज 12 गतेदेखि 14 गतेसम्म कोशी प्रदेशका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण गर्नुभएको थियो। निरीक्षण टोलीले कोशी प्रदेश प्रहरीको समग्र जनशक्ति र भौतिक पूर्वाधार व्यवस्थापन, अपराध अनुसन्धानको अवस्था तथा विश्लेषण, प्रशासनिक गतिविधि, सुरक्षा तथा प्रहरी कार्य, हात हतियारको अवस्था, शान्ति सुरक्षाका लागि प्रहरीबाट गरिएका नयाँ नयाँ अभ्यासहरू लगायतका विविध विषयहरूमा स्थलगत अवलोकन गर्नुभएको थियो। साथै निरीक्षण टोलीलाई कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले कोशी प्रदेश प्रहरी कार्यालयले गरेको उल्लेखनीय कार्यको विषयहरूमा अवगत गराउनु भएको थियो। निरीक्षण टोलीले प्रदेश प्रहरी कार्यालय, नेपाल प्रहरी प्रदेश कार्यालय धरान, प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, प्रदेश प्रहरी गढ विराटनगर, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी, जिल्ला प्रहरी कार्यालय सुनसरी, इलाका प्रहरी कार्यालय काकडभिट्टा र प्रहरी चौकी श्रीयन्तु इलामको निरीक्षण गरेको थियो। निरीक्षण भ्रमणको क्रममा प्रहरी अतिरिक्त महानिरीक्षक सन्दीप भण्डारीले प्रहरी कर्मचारीहरूलाई निर्देशन तथा सम्बोधन गर्नुहुँदै प्रहरीले सेवाग्राही सबैलाई आफ्नो परिवार सरहको व्यवहार प्रदर्शन गर्नुपर्ने बताउनुभयो। यसका साथै पोसाकमा रहेको प्रहरी देखेपछि पीडितले विश्वास गर्ने र सम्पूर्ण प्रहरी कर्मचारीहरूले इमान्दारिताका साथ कार्य सम्पादन गरी नैतिकता प्रदर्शन गर्नुपर्नेमा जोड दिँदै संगठनको श्रीवृद्धिमा लागि पर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। कार्यदक्षता मूल्याङ्कन निरीक्षण टोलीले छनौटमा परेका प्रहरी कार्यालयहरूको निरीक्षण गरी सकेपछि अन्तर प्रहरी कार्यालय कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिले सर्वोत्कृष्ट कार्य सम्पादन गर्ने कार्यालय घोषणा गरी प्रहरी दिवसको दिनमा उत्कृष्ट हुने प्रहरी कार्यालयहरूलाई प्रहरी ब्याटन प्रदान गर्ने व्यवस्था रहेको छ। प्रहरीमा पुलिस ब्याटनलाई उच्च मूल्याङ्कन सहितको पुरस्कार मानिन्छ। अन्तर प्रहरी कार्यालय कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिका संयोजक एवं राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सन्दीप भण्डारीले असोज 12 गते नागरिक समाज तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू तथा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। नेपाल प्रहरी कार्यदक्षता मूल्याङ्कन पुलिस ब्याटन 2079 को निरीक्षणको क्रममा कोशी प्रदेश पाल्नुभएका एआइजी भण्डारीले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर, जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय काकडभिट्टाको निरीक्षण भ्रमणको क्रममा नागरिक समाजका व्यक्तित्वहरू र सुरक्षा समितिका पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। अन्तर्क्रियाको क्रममा सहभागीहरूबाट भएका विविध जिज्ञासा तथा गुनासोहरूलाई सम्बोधन समेत गर्नुभएको थियो। कार्यक्रममा प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला, प्रहरी नायब महानिरीक्षक यज्ञ विनोद पोखरेल तथा अन्य सिनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो।
नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले विद्यार्थीहरूलाई स्टेसनरी सामग्री तथा ब्याग वितरण गरेको छ। नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाको प्रमुख आतिथ्यतामा विद्यार्थीहरूलाई स्टेसनरी सामग्री तथा ब्याग वितरण गरिएको छ। मोरङको विराटनगर महानगरपालिका 13मा रहेको श्री बाल माध्यमिक विद्यालयमा असोज 16 गते एक कार्यक्रमको आयोजना गरी संघकी अध्यक्ष श्रीमती बास्तोलाले विद्यालयमा अध्ययनरत 65 जना विद्यार्थीहरूलाई स्टेसनरी सामग्री तथा ब्याग वितरण गर्नुभएको हो। यसैगरी असोज 18 गते नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोला तथा पदाधिकारीहरूले आसरा सुधार केन्द्र पानवारी धरानको स्थलगत अवलोकन गरी केन्द्रमा उपचाररत बिरामीहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको छ। अवलोकन तथा अन्तर्क्रिया कार्यक्रममा संघकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाले केन्द्रले गर्ने विविध कार्यहरूको बारेमा जानकारी लिनुहुँदै उपचार पद्धतिको बारेमा बिरामीहरूसँग समेत जानकारी लिनुभएको थियो। यसैगरी 68औं प्रहरी दिवसको अवसरमा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले जिल्ला अस्पताल सुनसरी इनरुवामा उपचाररत बिरामीहरूलाई असोज 19 गते फलफुल तथा नवजात शिशुहरूलाई लत्ता कपडा वितरण गरेको छ। सेवा नै धर्म हो भन्ने भावनाले ओतप्रोत नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले निरन्तर रूपमा यस्ता परोपकारी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सुनसरीको कोशी ब्यारेज स्थित सप्तकोशी नदीमा विपद खोज तथा उद्धारका लागि गोताखोर तालिम सञ्चालन गरिएको छ। 35 कार्यदिनको गोताखोर तालिम डिप वाटर डाइभिङ ट्रेनिङमा नेपाल प्रहरीका 2 जना प्रहरी जवान र सशस्त्र प्रहरी बल नेपालका 18 जना गरी 20 जनाको सहभागिता रहेको छ। उक्त गोताखोर तालिम कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सशस्त्र प्रहरी बल नेपाल 1 नम्बर बराह बाहिनी मुख्यालय सुनसरीको आयोजनामा सञ्चालन भएको हो। तालिममा सहभागी प्रशिक्षार्थीहरूले कोशी नदीको 25 फिट गहिराईसम्म गएर अभ्यास गरेका थिए। सप्तकोशी नदीमा सञ्चालन हुने तालिमको मोरङ र सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रदेश प्रमुखहरू समेतको टोलीले तालिमको स्थलगत अवलोकन गर्नुभएको थियो। नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी विशेष सुरक्षा योजना 2080 अनुसार प्रहरी परिचालन गरी सीमावर्ती क्षेत्र तथा अन्य स्थानहरूमा थप कडाइका साथ चेकजाँच सुरु गरिएको छ। जस अन्तर्गत कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले कोशी प्रदेशको मुख्य नाका रहेको विराटनगरको जोगबनी तथा आसपासको सीमावर्ती क्षेत्रमा डग स्न्यापिङ कार्यको सुरुवात गरेको छ। लागु औषध ओसार पसार तथा दुर्व्यसन तथा आपराधिक गतिविधि नियन्त्रण गर्ने उद्देश्यले डग स्न्यापिङ गरिएको हो, जसले गर्दा सीमावर्ती क्षेत्रबाट हुन सक्ने लागु औषध ओसार पसार तथा अन्य आपराधिक गतिविधिहरू नियन्त्रणमा आउने विश्वास लिएको छ। उक्त कार्यमा तालिम प्राप्त दुईवटा कुकुर सहितको प्रहरी टोली परिचालन गरिएको छ। अब अपराध समाचार। इलामको चुलाचुली गाउँपालिका 3 का 38 वर्षीय गोविन्द लिम्बूको हत्याको आरोपमा इलाका प्रहरी कार्यालय दमकले 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा दमक नगरपालिका 7 का 22 वर्षीय सनम राई, 18 वर्षीय रोहान भन्ने सवास आलम, 23 वर्षीय राहुल श्रेष्ठ, दमक नगरपालिका 1 का 25 वर्षीय नामुद थेवे, 22 वर्षीय आनन्द भन्ने राजकुमार भुजेल, 26 वर्षीय आकाश केरुङ, कानेपोखरी गाउँपालिका 7 का 28 वर्षीय सलमान लिम्बू, चुलाचुली गाउँपालिका 4 का 31 वर्षीय सन्दीप राई, चुलाचुली गाउँपालिका 3 का 38 वर्षीय सूर्य केरुङ, 38 वर्षीय उपेन्द्र राई र विशाल कुमाल रहेका छन्। पक्राउ परेको यो समूह र मृतकबीच असोज 12 गते दमक नगरपालिका 1 को कुमाल चोकमा मादक पदार्थ सेवन गरी आपसमा वादविवाद भएको र वादविवादकै क्रममा सनम राईले लुकाई छिपाई बोकेको धारिलो हतियार छुराले लिम्बूलाई घाँटीमा तथा हातका पाखुरामा प्रहार गर्दा घटनास्थलमा नै मृत्यु भएको थियो। घटनाको जानकारी पाएसँगै तत्काल खटिएको प्रहरी टोलीले घटनामा संलग्न रहेका 9 जनालाई सोही दिन पक्राउ गरेको तथा अन्य 3 जनालाई कोशी प्रदेश प्रहरी कार्यालय PIT समूह र जिल्ला प्रहरी कार्यालय मोरङको सहयोगमा असोज 15 गते मोरङको मधुमल्ला सडक खण्डबाट पक्राउ गरेको हो। मादक पदार्थको सनकमा हत्या भएको र घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ।
शरीरमा फ्रिजिङ गरेर लागु औषध ओसार पसार गर्ने 5 जनाको समूहलाई जिल्ला प्रहरी कार्यालय उदयपुरले असोज 14 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चौदण्डीगढी नगरपालिका 6 का 30 वर्षीय विनोद राई, 32 वर्षीय विदुर राई, 30 वर्षीय विशाल राई, 32 वर्षीय मनोज राई र 32 वर्षीय प्रवेश चौहान रहेका छन्। विशेष सूचना प्राप्त भएसँगै इलाका प्रहरी कार्यालय बेलटारबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई बेलटार बजारबाट पक्राउ गरेको थियो। पक्राउ परेको उनीहरूको साथबाट तत्काल कुनै प्रकारको पदार्थहरू फेला नपरे पनि थप अनुसन्धान गर्ने क्रममा जिल्ला अस्पताल उदयपुर लगी भिडियो एक्सरे गर्दा उनीहरूको शरीरको भित्री भागमा फ्रिजिङ गरेको अवस्थामा प्रतिबन्धित लागु औषध फेला परेको थियो। यिनीहरू पाँचैजनाको शरीरबाट जनही फेनारागन, लुपिजेसिक, डाइजेपाम र लेभल बिनाको प्रतिबन्धित लागु औषध सहित जम्मा 35 एम्पुल बरामद भएको थियो। यसरी लागु औषध सहित पक्राउ परेका उनीहरूको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। यसैगरी मोरङको विराटनगर महानगरपालिका 15बाट ठूलो परिमाणको प्रतिबन्धित लागु औषध सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले गत शुक्रबार बेलुका पथरी शनिश्चरी नगरपालिका 1 का 44 वर्षीय विश्व राईलाई प्रतिबन्धित लागु औषध सहित पक्राउ गरेको हो। राईको साथबाट प्रहरीले नेपालमा प्रतिबन्धित लागु औषध 302 एम्पुल बरामद गरेको हो। लागु औषध सहित पक्राउ परेको राईको इलाका प्रहरी कार्यालय रानीबाट थप अनुसन्धान भइरहेको छ। कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
ए रोक रोक रोक, बाइक साइड लगाऊ।
हेत्तेरिका, होइन फेरि के भयो?
होइन, कस्तो रङ साइडबाट ओभरटेक गरे भने? उकालो ओह्रालोमा र रङ साइडबाट ओभरटेक गर्नु हुँदैन, थाहा छैन? फेरि हेलमेटको फित्ता पनि राम्रोसँग लगाएको छैन।
हेत्तेरिका, नडराउ न, केही हुन्न के?
हेर्नुहोस् त यिनीहरूलाई, एकछिनको जोसले जिन्दगीभर पछुताउनु पर्यो। कतै तपाईहरू पनि रङ साइडबाट ओभरटेक गरेर गल्ती गर्दै त हुनुहुन्न?
ओहो, ओहो, ओहो।
के लेख्या भन्ने होइन? होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छौ, बिकिनी ड्रेस लगायौ भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायौ भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि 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 ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ। र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि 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 ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुन सक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवा आमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटआइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ।
छोडेर एक्लो भएको मान्छे। ल, बल्ल एउटा भए पनि राम्रो साथी भेटे जस्तो लाग्यो।
Thank God. She accepted my friend request.
Mummy, कति फेसबुकमा मात्रै झुन्डिनुहुन्छ, मेरो खाजा खोइ त? यो मम्मीलाई त फेसबुक चलाउन सिकाएर।
अब के गर्छौ त छोरी? तिम्रो बाबाले हामीलाई छोडेर एक्लै पारेर जानुभयो। अब मेरो साथी भनेको यो फेसबुक त हो नि।
तर मम्मी, जो पाए त्यहीको फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट नगर्नु है। फेसबुकमा फ्रडहरू धेरै हुन्छन्।
कसले फोन गर्यो फेरि यति बिहान बिहानै? हेलो, ए हजुर पो।
किन झुक्क्यौ? सुन न, म अब छिट्टै नेपाल आउँदैछु। अब हाम्रो बिहे पनि छिट्टै हुने भयो। म तिमीसँग बिहे गर्न चाँडै नेपाल आउँदैछु मेरी माया।
अनि मेरो छोरी नि?
चिन्ता नलिउ न मेरी माया, उनी अब मेरो पनि त छोरी हो। मैले उनको लागि यहाँ सब व्यवस्था मिलाइसकेको छु। तर सुन न, अहिले नै 9 लाख जति बुझाउनु पर्ने रे। सुन न, यहाँ मेरो सबै पैसा इन्भेस्टमा छ। त्यहाँबाट रिटर्न भएपछि त सबै हाम्रै त हो, अनि सबै कुरा म्यानेज भइहाल्छ नि। त्यही भएर अहिले मैले तिमीलाई फोन गरेको।
हुन्छ, म भोलि नै पठाइदिन्छु।
ल हुन्छ, म तिमीलाई अहिले यसमा एकाउन्ट नम्बर पठाइदिन्छु। See you, Maya.
छोरीलाई अब सरप्राइज दिनु पर्ला। उहाँले पैसा पाउनुभयो कि पाउनु भएन एकचोटि कन्फर्म गर्छु।
We're sorry. You have reached a number. We're sorry. You have reached a number that has been disconnected.
यहाँ मेरो सबै पैसा इन्भेस्टमा छ। त्यहाँबाट रिटर्न भएपछि त सबै हाम्रै त हो, अनि सबै कुरा म्यानेज भइहाल्छ नि। अनि सबै कुरा म्यानेज भइहाल्छ नि।
दर्शक महानुभावहरू, सीता त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। आपराधिक मनस्थिति भएका व्यक्तिहरूले विभिन्न प्रलोभन देखाई शेषपछिको इन्सुरेन्स दिलाइदिन्छु भनेर लाखौँ रुपियाँ ठगी गर्ने गरेका छन्। त्यसैले यस्तो प्रलोभनमा नपरौँ। यस्तो घटना घटिहाल्यो भनेदेखि नजिकैको प्रहरी कार्यालय अथवा नेपाल प्रहरीको हटलाइन नम्बर 100 100मा खबर गरौँ।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। यो कार्यक्रम हाम्रो युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस लगायत कोशी प्रदेश प्रहरी कार्यालयको फेसबुक पेज र वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो मेल एड्रेस koshi_newsdesk@nepalpolice.gov.np अथवा 9852694444मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।